अब भन्दा त गफर यस्तो हुन्छ है, करिब करिब हस्तरेखा सम्बन्धी मसँग डिस्कस गर्ने बाहुन जसले तसले नखोकै नै हुन्छ। म एउटा एकचोटिको जनयुद्ध जुन माओवादी सुरुवात भयो नि त्यतिखेरको म योद्धा हुँ।
हजुर, योद्धा हुनुहुन्छ तपाईँ?
म लडाकु नै हुँ, म जङ्गली नै हुँ, बन्दुक बोकेको बन्दुकधारी नै हुँ म। अब कान सुन्न मैले छोडेँ।
हजुर।
कान सुन्न छोडेपछि अब तिनजना मान्छे हस्तरेखा हेर्न आयो भने तिनजनाले हात हेर्थे, तर एउटाले हेरेपछि म कान सुन्दिनँ, दुईवटा त हेरेन मलाई, एउटाले हेऱ्यो त्यति हो। तिनजनाले हेर्न आएका थिए, कान सुने तिनजनाले हेर्थे। अब कान नसुनेपछि एउटाले पनि आधी हेऱ्यो, दुईजनाले हेर्दै हेरेनन्। म कान सुन्दिनँ है, मेरा कुराहरू सबै कुरा बोलेर सबै कुरा लगेर तपाईँ फेसबुकमा हालेर मेरो कानमा कसरी यदि यदि रोपण गर्नका लागि यस्तो यस्तो आवश्यक परेको छ भन्ने कुराहरू मैले पत्रकार खोजिरहेको थिएँ। आज तपाईँ आइपुग्नु भएछ संजोगवश। त्यसले गर्दाखेरि मेरो सबै कुराहरू बटुलेर लगेर तपाईँहरू फेसबुकमा हालेर यो कानको लागि मलाई कसैले 100, कसैले 50, कसैले 5 रुपियाँ भए नि सहयोग गरेर मलाई यो कानको चाहिँ उपचार गरिदिनु। म कान सुन्दिनँ, हस्तरेखा हेर्ने मान्छे, म कान सुन्दिनँ, मेरो कान बहिरो छु, म बहिरो हुँ, एउटा बहिरो मान्छे हुँ म कान सुन्दिनँ, त्यसले दोहोरा कुरा म गर्न सक्दिनँ।
हजुर,
यहाँ मोटामोटी कुरा मात्रै गरेर लगेर फेसबुकमा हालेर तपाईँ यहाँ नजिकै बसेर मलाई सोध्नुपर्छ, म सुन्दिनँ।
ल म तपाईँलाई सोध्छु होइन, अनि तपाईँ कति कति वर्ष भयो हस्तरेखा हेर्दै हुनुहुन्छ? कति वर्षदेखि?
एकछिन एकछिन भन्नु।
तपाईँले कति वर्षदेखि हस्तरेखा हेर्दै हुनुहुन्छ त?
मैले अहिले हस्तरेखामा हेर्न थालेको 10 वर्ष भयो।
10 वर्ष भयो।
यो कार्यमा काम यो कार्यमा लागेको 10 वर्ष भयो। हस्तरेखा हेर्न चाहिँ म बाल्य अवस्थादेखि नै मैले 12-15 वर्षदेखि जानेको हो जान चाहिँ, तर पहिले अब आवश्यक पनि भएन, लाज पनि भयो, मान्छेले विश्वास पनि गरेनन्, यो आवश्यकता पनि थिएन। तर आफ्नो काममा अब श्रीमान छोराछोरी पाल्नु पर जिम्मेवारी आएपछि मैले यो काम गर्न थालेको अहिले 10 वर्ष भयो।
यसको प्रक्रियाहरू चाहिँ के छ? हात हेर्दाखेरि हस्तरेखा हेर्ने प्रक्रियाहरू चाहिँ के छ त? अनि
हस्तरेखाको अब भन्दा त गफर यस्तो हुन्छ है, करिब करिब हस्तरेखा सम्बन्धी मसँग डिस्कस गर्ने बाहुन जसले तसले नखोकै नै हुन्छ। हस्तरेखा सम्बन्धी होला, चिना टिप्पण गर्दा हुन्, चिना लेख्दा हुन्, अब अरू कुराहरू गर्दा हुन्, अब विश्वत रीतिरिवाजी भन्ने चाहिँ विभिन्न कुराहरू गर्दा हुन्, कर्मकाण्ड गर्दा हुन्, पढ्दा हुन्, पाठ पारायण गर्दा हुन्, त्यो बाहुनलाई म निन्दा गर्दिनँ है। तर हस्तरेखाको समयमा मसँग हस्तरेखा हेर्न मान्छेले नआउनु, मान्छेले नहेराउनु फाल्टु कुरो हो, मान्छेले नलाग्नु फाल्टु कुरो हो। तर हस्तरेखा हेरिसकेपछि मैले हेरेको हस्तरेखामा कुनै पनि
त्रुटि भेटिँदैन है।
मिस्टेक हुँदैन। म भनेको शिव शक्तिद्वारा सिद्धि प्राप्ति हो र शिवले बोल्ने कुरा हुन्, शिवले झुटो बोल्दैनन्।
तपाईँ यहाँ बिहान कति बजीदेखि बेलुका कति बजीसम्म चाहिँ यहाँ बस्नुहुन्छ?
हजुर,
बिहान कति बजीदेखि कति बजीसम्म चाहिँ यहाँ बस्नुहुन्छ तपाईँ?
मेरो टुङ्गो हुँदैन।
हजुर।
मेरो मेन चाहिँ अब म यहाँ 10 बजेदेखि बस्छु। 10 बजेदेखि बसेर कहिलेकाहीँ अब दिउँसो पनि हिँड्छु, कहिलेकाहीँ अब साँझ पनि बस्छु। मेरो टुङ्गो ठ्याक्कै अफिस टाइम भन्ने कुरो चाहिँ हुँदैन। यहाँ जे पनि अब कुनै काम आउन सक्छ, कहिलेकाहीँ हिँड्नुपर्ने पनि हुन्छ। अब कहिलेकाहीँ 3-4 जना मान्छे गफाडी भेट्यो भने अहिले चाहिँ कान सुन्नेहरू मात्रै, अहिले चाहिँ गफ गर्न चाहँदैनन्। अब 3-4 जना गफाडी भेट्यो भने उतै पनि बिताइदिन्छु, म नआउन पनि सक्छु।
अनि यो दर्शकवृन्दहरूलाई कसरी आफ्नो सहयोगको अपिल कसरी माग्नुहुन्छ त?
हजुर,
दर्शकवृन्दहरूलाई जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अहिले युट्युबमा, उहाँहरूलाई कसरी आफ्नो सहयोगको अपिल माग्नुहुन्छ त? मेरो म कान सुन्दिनँ, म यस्तो भइरहेको छु, यसरी मलाई गाह्रो परिरहेको छ भनेर।
म चाहिँ अलिकति कान नसुन्ने मान्छे भएकोले गर्दा अहिलेको हस्तरेखा चाहिँ मेरो के छ भने, साँच्चै भन्नुपर्दा कान सुन्ने साथीहरूले एफएम रेडियो सुन्नुपर्छ। किन दोहोरा कुरा म गर्न सक्दिनँ, उनीहरूले गरेको उत्तर म दिन सक्दिनँ र मैले सबै कुरालाई समेटेर म थोरै बोल्छु, बढी बुझ्नुपर्ने हुन्छ तपाईँहरूले भन्ने तरिकाले म हस्तरेखा चलिरहेको छु, हेरिरहेको छु। यही प्राङ्गणमा बसेर मैले यही हो पेटी मान्छे मै हुँ, शैली मेरै हो, ठाउँ यही हो। यही प्राङ्गणमा बसेर दिनको कुनै दिन 6000सम्म पनि मैले लागेँ यहाँबाट एकै दिनमा।
कुनै 5000 लागेँ, कुनै 3000 लागेँ, हुँदै भएन। आज भएन भन्दा पनि 2200 हुन्थ्यो भाइ। अहिले कान नसुनेको 4 वर्ष भयो भनौँ, दोस्रो लकडाउनदेखि यस्तो भएको। 17 गते 16 गते लकडाउन लाग्यो, 17 गते यस्तो भयो, कोरोना पनि लाग्यो, विभिन्न रोगहरू लागे, त्यसले गर्दा कानमा इन्फेक्सन आयो, कान सुन्न सक्दिनँ।
असर पर्यो।
र अहिले आएर दिनको चाहिँ 2200 रुपियाँ कमाउने मान्छे दिनको अहिले मलाई 100-150 पनि मेरो हुँदैन।
तपाईँको बालबच्चाहरू कति के हुनुहुन्छ, कहाँ बस्नुहुन्छ अहिले?
मेरो बालबच्चा भनेको एउटा छोरो छ, एउटा श्रीमती छन्। म गौरीघाटमा बस्छु, 8000 भाडा तिर्छु। भाडा छोराको हिलारी छुन पाउँदैछु, महिनाको 5000 लाग्छ है। त यही ठाउँले काम दाम मामको लागि त्यति पुर्याएर गरेको थियो। तर अहिले करिब करिब मैले 10 वर्षको अन्तरालमा 1 लाख रुपियाँको त जम्मा भाँडाकुँडा मात्रै कमाएको रहेछु 10 वर्षको अन्तरालमा।
यो लकडाउन पछि जब कान सुन्न छोड्नुभयो,
हजुर,
तबदेखि चाहिँ अलिकति पैसा नकमिएको जस्तो तपाईँ लागिरहेको छ वा हो पनि?
अब कान सुन्न मैले छोडेँ।
हजुर।
कान सुन्न छोडेपछि अब 3जना मान्छे हस्तरेखा हेर्न आयो भने 3जनाले हात हेर्थे, तर एउटाले हेरेपछि म कान सुन्दिनँ, दुईवटा त हेर्दैन मलाई, एउटाले हेऱ्यो त्यति हो। 3जनाले हेर्न आएका थिए, कान सुने 3जनाले हेर्थे। अब कान नसुनेपछि एउटाले पनि आधी हेऱ्यो, दुईजनाले हेर्दै हेरेनन्, त्यसै हटो है। त्यसको लागि म तमाम साथीहरूलाई र मलाई चिन्ने साथीहरूलाई के भन्छु भने, मेरो कति सक्नुहुन्छ आफू आफूले सहयोग गरेर यो मेरो कानमा मिसिन हालेर फेरि सुनेर केही गर्ने मेरो चाहना त्यति नै हो।
र यो तपाईँको भिडियो, तपाईँको आवाज सबै दर्शकहरूले सुन्नुहुनेछ होइन? अहिले हामीले यहाँबाट बिदा हुन्छौँ है। तपाईँ कति बजी फर्किनुहुन्छ घर? अब घर कति बजी फर्किनुहुन्छ?
हजुर, म घर फर्किँदाखेरि अब फर्किन्छु
पानी पर्न आँटो।
है। तर तपाईँ आज आउनुभयो, तर मेरा कुराहरू धेरै छन्, यति मात्रै होइन
हामी फेरि कुनै दिन बसेर हामी तपाईँसँग विस्तृत कुराकानी गर्नेछौँ।
है।
कुनै दिन बसेर फेरि कुराकानी गर्नेछौँ हामी।
त्यसले गर्दा तपाईँले यो दिन चाहिँ कुराकानी गर्छु भनेर मलाई टाइम दिए, म त्यही तरिकाले त्यो दिन म पनि त आउँथेँ नि, अनि कुरा गर्दा हुन्थ्यो नि। तपाईँ
होइन, हामी आउँछौँ, तपाईँलाई भेटिहाल्छौँ नि यहाँनिर। के भएको छ र?
हजुर,
हामी आउँछौँ, तपाईँलाई भेटिहाल्छौँ नि यहाँ आएर। तपाईँ यहीँ बस्नुहुन्छ नि होइन?
म यहीँ बस्छु।
हो, भइगयो त अनि।
त्यसले गर्दाखेरि मेरा कुराहरू धेरै छन्। म एउटा राज्यतर्फको पीडित पनि हुँ है। अब पीडित त तपाईँ हुनुभयो, कुन तरिकाले हुनुभयो भनेर सोध्नु पनि पर्ने कुरा हुन्छ, तपाईँहरूले त्यो कुरो पनि भन्नुपर्ने हुन्छ होइन।
कसरी पीडित कसरी भन्नु त ल, भन्नु न त।
समय होइन, म राज्य पक्षको पीडित हुँ। अब यसको कहानी लामो छ भाइ
हजुर
है। अब पीडित भन्नाले म पीडित पनि होइन, फेरि एक प्रकारले म एउटा एकचोटिको जनयुद्ध जुन माओवादी सुरुवात भयो नि, त्यतिखेरको म योद्धा हुँ।
हजुर, योद्धा हुनुहुन्छ तपाईँ।
म लडाकु नै हुँ, म जङ्गली नै हुँ, बन्दुक बोकेको बन्दुकधारी नै हुँ म।
त्यतिखेर बन्दुक बोकेको, त्यसपछि अहिलेसम्म कुन राज्यले केही हेरेको पनि छैन, देखेको पनि छैन तपाईँलाई होइन? जानुपर्ने मान्छे माथि माथि पुगिसके, लडाकुहरू, जनयुद्धकालका लडाकुहरू बाहिरी मात्र छन्, उनीहरू दुखी छन्।
मैले किनभने अब राज्यतर्फको पैसा, जनताको पैसा, म राज्य पीडित, म जनता राज्य पीडित भनेर मलाई कसैले केही दिन्छ भने म त्यो खानु पनि छैन मलाई।
त्यो अनुसार तपाईँ पीडित।
म किनभने लडाकु नै हुँ र देश र जनताको मुक्तिको लागि भनेर म जङ्गल पसेकै मान्छे हुँ, मैले हतियार बोकेकै हो, म माओवादी नै हुँ।
तर तपाईँहरूले ल्याएको गणतन्त्रले के चाहिँ दियो त?
हजुर
तपाईँहरूले ल्याएको गणतन्त्रले के चाहिँ दिइरहेछ अहिले?
होइन, अब अहिले के के दिन्छ अरे, कता कता मान्छेले चाहिँ अब जनता पीडित भएर चाहिँ पैसा लिएका छन् अरे, तँ पनि जा तँलाई पनि दिन्छन् भन्ने यहाँ कुरा आउँछ।
तर पीडितको नाममा दियो नि त, तर पीडितको नाममा मात्रै दियो नि त, लडाकु भनेर दिएको थियो र?
हजुर, त्यही त, म लडाकुलाई दिँदैन, पीडितलाई पनि दिन्छ।
हजुर।
अब म अब किनभने राज्यतर्फले हातखुट्टा भाँचेको र अलिकति होइन त हत्या के अरे दाँत हलिन्जेल हिरासतमा राखेर कुटेको भिडियो।
त्यतिखेर जनयुद्धकालमा जङ्गल पस्नुभयो, गणतन्त्र भित्र्याउनु भयो, तर अहिले यो अवस्थामा गणतन्त्रले केही पनि गर्न सकेन, केही पनि दिन सकेन, होइन? त्यही हो नि।
मलाई केही दिन सकेन, तर मलाई दिँदैन पनि, किन म लडाकु नै हुँ, म माओवादी हुँ र म त्यतिखेर आतङ्ककारीको बिल्ला भेराको।